सभामुख महोदय, सर्वप्रथम काबा वुमेन्स नेसन्स लिग महिला भलिबलमा नेपालले ऐतिहासिक जित हासिल गरेकोमा नेपाली महिला भलिबल टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सम्मान्य सभामुख महोदय, अहिले मैले बोलिरहँदा हाम्रा आम मानस पटलमा मन नपर्न सक्ला अथवा सुन्दा सुन्दै जिब्रो टोक्ने अवस्था पनि आउला, किनकि अब मैले यहाँ यस्तो समुदायको जसलाई समाजले स्वीकार गर्दैन, जसलाई राज्यले पनि अपहेलित गरेको छ, त्यस्ता समुदायहरूको बारेमा म भन्न गइरहेकी छु। नेपालकै कोखबाट जन्म लिने तर नेपाली कहलाउन नपाउने, राज्यको कुनै पनि अङ्गमा समावेश हुन नपाउने, स्वाभिमानी भई बाँच्छु भन्दा खिल्लीको पात्र बन्नुपर्ने विडम्बनाको कुरा। सभामुख महोदय, आफ्नै जन्मभूमिमा नर्कीय जीवन बिताउनु पर्ने यो व्यथा हो हाम्रै देशको नागरिक यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको। सम्मान्य सभामुख महोदय, 2072 को संविधानको धारा 12 मा यो देशको नागरिकले आफ्नो लैङ्गिक पहिचान सहितको नागरिकता पाउने छन् भनिएको छ, तर राज्यको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक लगायत ट्रान्सजेन्डर व्यक्तिहरूलाई उपेक्षित गरिएको अवस्था छ। स्व अनुभूतिका आधारमा नागरिकता प्राप्तिको लागि सर्वोच्चले आदेश दिएको छ। राज्यले आदेशको पालनाको सट्टा उनीहरूको अस्तित्व मेटाउने क्रियाकलापहरू गरिरहेका देख्छौँ हामीले। न त प्रशासनमा कार्य गर्न पाउँछन्, न त देशको रक्षारत प्रहरी आर्मीमा भर्ना हुन पाउँछन्। यति मात्रै कहाँ हो र? आफ्ना पहिचानको आधारमा नागरिकताको लागि वार्डमा दौडाउँछन्, कहिले सिडिओमा दौडाउँछन् भने कहिले गृहमा। सम्मान्य सभामुख महोदय, आफूले चाहेको पहिचानको आधारमा नागरिकता नदिनु भनेको व्यक्ति स्वतन्त्रताको हनन होइन र? पहिचान व्यक्तिको स्वाभिमान र स्वतन्त्रताको विषय हो होइन र? सभामुख महोदय मार्फत मैले सम्बन्धित निकायलाई सोध्न चाहन्छु, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई स्वअनुभूतिका आधारमा नागरिकता प्राप्तिको लागि सर्वोच्चका आदेशलाई पालन गरियोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। उनीहरूलाई भिख होइन, उनीहरूलाई भिख होइन, अधिकार दियोस्, तिरस्कार होइन, सम्मान गरियोस्। सम्मान्य सभामुख महोदय, यसैगरी हरेक वर्ष बजेट निर्माण गर्दा यौनिक तथा अल्पसङ्ख्यक समुदायका लागि सशक्तिकरण गरी विकासको मूल प्रवाहमा ल्याउन पटक्के बजेट नभई आउने वर्ष रेड बुकमै विनियोजन हुनुपर्दछ। लालछन र भेदभाव तथा हिंसा अन्त्य गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिनुपर्दछ, जुन स्थानीय, प्रादेशिक र सङ्घीय तिनै तहका सरकारले गर्नुपर्दछ। त्यस्तै धारा 42 मा सामाजिक न्यायको हक अन्तर्गत लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक व्यक्तिहरूलाई राज्यको हरेक निकायमा सहभागिताको हक हुनेछ भनिएको छ। तर सम्मान्य सभामुख महोदय, लोकसेवा आयोगदेखि संसदसम्म यस समुदायले प्रतिनिधित्व गर्न सकेको छैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई पहुँच र प्रतिनिधित्वको निम्ति नीति नियम संशोधन गरी राज्यको निकायहरूमा यस समुदायले प्रतिनिधित्व बढाउनु पर्नेछ भन्दै सरकार र सम्बन्धित निकायलाई सम्मान्य सभामुख मार्फत म ध्यान आकृष्ट गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, त्यसैगरी सरकारले चलाउन नसकेर छाडेको कृषि औजार कारखाना महावीर पुनले सञ्चालनमा ल्याए, त्यो सकारात्मक प्रयास हो। तर सरकारले जनस्तरबाट गरिएको यस्ता सकारात्मक पहललाई प्रोत्साहन गर्नुपर्नेमा बेवास्ता गर्नु दुखद हो। उक्त उद्योग सञ्चालन गर्न कच्चा पदार्थमा छुट, विद्युत महसुलमा छुट दिँदै उत्पादनका बजारीकरण गर्ने सहयोग गर्नुपर्ने होइन र? विदेशी पुँजीपतिले लगानी गर्छु भन्दा नियममा नै संशोधन गर्न तयार हुने, हामी नेपाली आफैले आफ्नै प्रयासमा सञ्चालन गर्न खोज्दा बेवास्ता गरेर हतोत्साहित गरेको पाइन्छ। यसरी नेपाली जनता देशको समृद्धि र विकासको अभियानमा कसरी जोडिन्छ? सम्मान्य सभामुख मार्फत कृषि मन्त्रालय लगायत सम्बन्धित निकायको ध्यान आकृष्ट गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, भनिन्छ कारागार भनेको आचरण सुधार गर्ने ठाउँ हो, जहाँ कुलतमा लागेका कसुरवारहरूलाई इमान्दारीको पाठ सिकाइन्छ, सिक्ने ठाउँ हो। तर हाम्रो देश अन्य कारागार झैँ विराटनगरको कारागारको अवस्था दयनीय रहेको देखिन्छ। तोकेको सजाय भन्दा पनि अवस्था गम्भीर देखिन्छ। कारागारको कोठा, शौचालय लगायत अन्य भौतिक सुधार गर्नुपर्ने देखिन्छ। सभामुख मार्फत सम्बन्धित निकायलाई ध्यान आकृष्ट गराउन चाहन्छु। धेरै धेरै धन्यवाद।